सबैमा नमस्कार। म कृषिको विविध पाटोको बारेमा जानकारी दिने उद्देश्यले खोलिएको युट्युब च्यानल जीवन प्रसाद राई एग्रिकल्चरमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म फरक पाटो यहाँलाई हामीसँग यस्तो धेरै कुराहरू छन्, आज फरक पाटोमा चाहिँ म यो जानकारी दिने उद्देश्यका साथ यो भिडियो बनाइरहेको छु। र आज चाहिँ म तपाईहरूलाई तले खेतीको बारेमा जानकारी दिन गइरहेको छु। तले खेती भनेको के हो र तले खेतीबाट चाहिँ नेपाली कृषक र तपाईँ विदेशबाट फर्किनु भएको होस् वा अथवा नेपालमै केही गर्छु भनेर बस्नुभएको होस् वा अथवा कृषिलाई एउटा मनोरञ्जनको पेसाको रूपमा होस् अथवा कृषिसँग सम्बन्धित उसमा संलग्न भएको व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई एकदमै सहयोग गर्छ भन्ने मेरो अपेक्षा छ। र खास गरी तले खेतीको बारेमा कुरा गर्दाखेरि नेपालमा यस्ता केही तले खेतीहरू अहिले सञ्चालनमा छन्, तर त्यो तले खेती के हो भनेर तपाईहरूले खोज्दाखेरि पाउनुहुन्न। किन भनेदेखि त्योसँग सम्बन्धित जानकारी दिलाउने मानिसहरू कम छन् र यसबारे नेपालमा अहिले सम्भावना र सपना देख्ने मानिसहरूको कम भएको कारणले गर्दाखेरि अब अहिले यसलाई एउटा सम्भावनाको रूपमा हामीले प्रस्तुत गर्न खोजिरहेका छौँ। र मैले यस्तै खालको भिडियोहरू बनाएर तपाईँहरू समक्ष प्रस्तुत गरिरहेको छु। र खास गरी मैले 8 वर्ष लगाएर देशको कुना कुना पुग्दाखेरि 77वटा जिल्ला पुग्दाखेरि मैले जुन अध्ययन, भ्रमण, अवलोकन, अनुसन्धान जुन गरेँ त्यसबाट तपाईँहरू जो चाहिँ अब नेपाली कृषिमै रमाउन चाहनुहुन्छ, नेपाली कृषिकै बारेमा चाहिँ काम गर्न चाहनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई धेरै सहयोग गर्नेछ भन्ने मेरो अपेक्षा छ। यदि तपाईँहरूलाई त्यसबारेमा अझ थप चासो, थप कुराहरू बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र खास गरी आज मैले यो तले खेतीको बारेमा तपाईहरूलाई विशेष जानकारी गराउन गइरहेको छु। खास गरी तले खेती भनेको चाहिँ एउटै बारीमा, एउटै जमिनमा हावापानी मिल्ने र त्यसपछि त्यो वातावरण मिल्ने त्यस्तो ठाउँमा एउटै बालीमा चाहिँ तपाईँको 3 तला 4 तलाको खेती गर्न सकिन्छ र त्यो पनि समय अनुसार सानो बाली हुँदाखेरि गर्न सकिने खेती, ठुलो भएपछि गर्न सकिने खेतीको बारेमा जानकारी गराउन चाहन्छु। र खासमा नेपालमा प्राय जमिन नभएको मानिसहरू त्यति पाइँदैनन्, जमिन भएको मानिसहरू पाइन्छन् र गाउँमा जमिन छोडेर सहर बजारमा बस्ने मानिसहरू प्रशस्त पाइन्छन्। र हामी कुनै बेला गाउँ जाउँ र कुनै बेला चाहिँ नेपाल जाउँ भन्ने खालका सन्दर्भ सामग्री र त्यस्ता विषयहरू लिएर पनि तपाईँहरू समक्ष उपस्थित हुने नै छु। र कृषिको विभिन्न पाटोमा म सदाबहार एउटा त्यो प्रस्तुति लिएर आउने नै छु। म कृषि पर्यटन अभियान लिएर देश घुम्ने पहिलो नेपालीको हैसियतले कृषिका विविध पाटोमा मैले विभिन्न खालका पुस्तकहरू पनि लेखिसकेको हैसियतले मैले अब चाहिँ युट्युब च्यानल मार्फत तपाईहरूलाई विभिन्न तपाईहरूको जिज्ञासा, तपाईहरूको इच्छा आकाङ्क्षा अनुसारको भिडियोहरू ल्याउनको लागि म प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु। र आज मैले यो तले खेतीको सन्दर्भमा कुरा गर्दाखेरि तले खेतीको बारेमा मैले अघि नै कुरा गरिसकेँ। यो चाहिँ एउटै जमिनमा तल तल गरेर खेती गर्ने हो। एउटै जमिनबाट हामीले अहिलेसम्म एउटा बाली उत्पादन गर्ने र त्यसबाट बिक्री वितरण गर्ने, बेच्ने र आम्दानी गर्ने बारेमा हामी कुरा गरिरहेका हुन्छौँ। तर नेपाली कृषिलाई अलिकति फरक ढङ्गले प्रस्तुत गर्दाखेरि म आज चाहिँ तपाईँको बिचमा तीन तले खेतीको बारेमा कुरा गर्दैछु। र तीन तले खेतीको सन्दर्भमा कुरा गर्दाखेरि पहिलो तलको खेती, दोस्रो तलको खेती र तेस्रो तलको खेती, तीन तहको, तीन तले खेतीको बारेमा चाहिँ म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र यो पहिलो तलको खेती भनेको चाहिँ सबैभन्दा माथिल्लो तलको खेतीको बारेमा म कुरा गरिरहेको छु। त्यो भनेको चाहिँ फलफुल बालीहरू हो। फलफुल बालीहरूमा पनि तपाईँको मैले सबै बालीहरूको बारेमा यहाँ म बोलिरहेको छैन, सबै बालीहरूको बारेमा मैले जानकारी दिइरहेको छैन। र केही यस्ता बालीहरू छन्, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण बालीहरू छ। त्यो बालीहरूको बारेमा चाहिँ म आज तपाईँलाई भन्न गइरहेको छु। पहिलो हो तपाईँको एभोकाडो, दोस्रो छ पार्किया। एभोकाडो चाहिँ फलफुलको रूपमा लिइन्छ भने पार्किया चाहिँ यो चाहिँ जडीबुटीको रूपमा लिन सकिन्छ। त्यसै गरी वनस्पतिजन्य र उच्च मूल्य आउने वनस्पतिजन्य बालीहरू पनि छ। तेस्रो अम्बा चाहिँ फलफुलमा पर्दछ। त्यसपछि बडहर, यो फलफुलमा पनि घाँसमा पनि पर्दछ। त्यसपछि टाँकी, खास गरी विशेष गरी यो वनस्पति एउटा उसमा पर्छ र यसको चाहिँ साग खान सकिन्छ। अनि सजीवन, यसको चाहिँ अलि अलि पाउडर, सजीवनलाई मोरिङ्गा भनिन्छ अङ्ग्रेजीमा। यो मोरिङ्गा पाउडरको चाहिँ अहिले विशेष गरेर सामाजिक सञ्जालमा यति धेरै भाइरल भइरहेको अवस्था छ। र खास गरी मेकेडेमिया नट यो फलफुल अन्तर्गत पर्दछ र यो चाहिँ नटमा पर्छ। यो बाँदरले पनि खास गरी दुःख दिँदैन। यस्तो खालको बारेमा आज चाहिँ यो माथिल्लो तहमा चाहिँ खेती गर्न सकिने सन्दर्भहरू यिनीहरूको फेरि आफ्नो खालको विशेषता छ। जस्तै एभोकाडो यो चाहिँ ट्रपिकल फ्रुट्स हो र ट्रपिकल फ्रुट्स हो। त्यसै गरी पार्किया पनि यो चाहिँ अलिक गर्मी ठाउँमै हुने हो। अम्बा गर्मी ठाउँमै हुने हो, बडहर गर्मी ठाउँमै हुने हो, टाँकी गर्मी ठाउँमै हुने हो, सजीवन गर्मी ठाउँमै हुने हो, मेकेडेमिया नट गर्मी ठाउँमै हुने हो। यो चाहिँ गर्मी र जाडोको हिसाबले मैले यो प्रस्तुत गरिरहेको छु। र हामीले सबैभन्दा माथिल्लो तहको खेतीको बारेमा मैले जानकारी गरेँ। मेकेडेमिया नटको बारेमा कुरा गर्दा यो चाहिँ छोडाएर 2500देखि 3000 रुपियाँ किलोमा अहिले बिक्री भइरहेको अवस्था छ र संसारभर यसको माग चाहिँ अत्यन्तै धेरै रहेको छ। त्यसै गरी नछोडाइकन, बोक्रा नछोडाइकन बिक्री गर्दाखेरि चाहिँ 500देखि 700 रुपियाँ किलोसम्म बिक्री भइरहेको अवस्था छ। यो चाहिँ गर्मी ठाउँहरूमा खेती गर्न सकिन्छ। त्यसै गरी सजीवन एकदमै छिटो बढ्ने र यो 6 महिनाभित्रमा यसको उत्पादन लिन सकिने एउटा बाली हो। र यसको हामीले चाहिँ यसको तरकारी खाने, यसको कोसा तरकारी खाने मात्रै हामीले जानेका छौँ भने अरू यो सजीवनको चाहिँ मुन्टा पातबाट चाहिँ यसलाई सुकाएर पाउडर बनाउने एउटा त्यो प्रविधि छ। र त्यो प्रविधि पनि हामीले साधारण प्रविधि प्रयोग गरेर यसको पाउडर बनाउन सकिन्छ। त्यो पाउडरको माग चाहिँ अत्यन्तै धेरै छ, अत्यन्तै धेरै छ। त्यो पाउडरबाट चाहिँ यसको सुप बनाउन सकिन्छ, त्यसपछि यसको क्याप्सुलहरू बनाउन सकिन्छ, यसको साबुन बन्छ, विभिन्न खालको त्यो सामग्रीहरू बन्छ। त्यसै गरी अर्को भनेको टाँकी। टाँकी खास गरी यसको मुन्टालाई सागको रूपमा प्रयोग गर्न सकिन्छ, सागको रूपमा, र यसलाई राम्ररी पकाएर अनि यसलाई कतिपय ठाउँमा त दालको रूपमा पनि प्रयोग गरेको छ। यसबाट मिनरल्स र भिटामिनहरू, खास गरी टाँकीको सेवनले गर्दाखेरि आँखालाई एकदमै राम्रो काम गर्दछ। यसले चाहिँ आँखाको सुरक्षा गर्दछ। टाँकीको सेवनले यसमा चाहिँ भिटामिन ए देखि लिएर बी, सी लगायतका धेरै तत्त्वहरू पाइने कारणले गर्दाखेरि टाँकीको सेवन गर्ने मानिसहरूमा आँखाको रोग चाहिँ कम हुने गर्दछ। यो एउटा वैज्ञानिकहरूको सिद्ध भएको अथवा वैज्ञानिक होइन, यो व्यावहारिक रूपमा सिद्ध भएको एउटा कथन हो। त्यसो भएको हुनाले टाँकीको खेती गरेर यसको साग, यसको पाउडर पनि हामी बिक्री गरेर यसका फुलको अचार बनाउन सकिन्छ। त्यसो भएको हुनाले टाँकीको एउटा खेती राम्रो। बढार मुख्यतः घाँसको रूपमा प्रयोग हुन्छ। गाई भैँसी पशुपालनको लागि चाहिँ बढार एउटा ऊ छ, तर यसमा फल हुन्छ, त्यो फल पनि खान सकिन्छ र यो एकदमै अर्ग्यानिक हुन्छ। यसमा कसैले पनि विषादी प्रयोग गर्दैन र यो यसको फल चाहिँ प्योर अर्ग्यानिक हो। त्यो खाएर मानिसहरूलाई एकदमै हेल्दी त्यस्तो चाहिँ हुन्छ। त्यसो भएको हुनाले बढारको प्रयोग, बढारको खेतीले मानिसहरूलाई चाहिँ एकदमै फाइदा गर्छ। अम्बा पनि मानव स्वास्थ्यको लागि एकदम राम्रो हो। यसमा विषादीहरू प्रयोग नगरिकन यसको खेती गर्न सकिन्छ। बेला बेलामा रोग किराहरू लागे पनि यसमा त्यो विषादी प्रयोग नगरिकन खेती गर्यो भने यो चाहिँ एकदमै अर्ग्यानिक रूपमा प्रस्तुत गर्न सकिन्छ। पार्किया चाहिँ तपाईँको पार्किया चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ खास गरी यसमा 35% अथवा 35% सम्म यसमा चाहिँ नाइट्रोजन, यो लेगुम फ्यामिलीको हो र यो यसको चाहिँ खास गरी त्यो कोसाको तरकारी खान सकिने, कोसाको दाल खान सकिने त्यस्तो हुन्छ भने यसलाई चाहिँ जडीबुटी प्रयोजनको लागि पनि प्रयोग गर्न सकिने एउटा पार्किया हो। यसको चाहिँ हामीले यो गर्मी हावापानी भएको ठाउँमा र खास गरी बढीमा चाहिँ 1600 मिटरसम्मको हाइटमा चाहिँ यसको खेती गर्न सकिने सम्भावना रहन्छ। अब एभोकाडो खास गरी भन्ने हो भने यो एउटा फलफुल हो। एभोकाडोलाई हामीले यसको खेती विस्तार चाहिँ विशेष गरेर चाहिँ यो ट्रोपिकल फ्रुट्स भएको कारणले गर्दाखेरि यसको 1600 मिटरभन्दा तल र 300 मिटरभन्दा माथिको उचाइमा यसको खेती गर्न सकिन्छ। र यो एभोकाडो चाहिँ अहिले पछिल्लो समयमा निकै नै राम्रो फलको रूपमा विस्तार भएर आएको छ। र यो धनकुटा नगरपालिकाले एभोकाडो यो खेती विस्तार र एभोकाडोको खेती राजधानी बनाउने बारेमा चाहिँ काम गरेको अवस्था छ, घोषणा गरिसकेको अवस्था छ। तर यसबारेमा पनि म विशेष एउटा छुट्टै एउटा भिडियो, एभोकाडोको मात्रै भिडियो लिएर म तपाईँहरू समक्ष प्रस्तुत हुन म चाहन्छु। यसै गरी अब यो म माथिल्लो तलाको खेतीको बारेमा कुरा गरेँ र यसपछि मैले माथिल्लो तहभन्दा मुनि फल्ने एउटा खेतीको बारेमा कुरा गर्दछु कि किनकि आजको भिडियो भने हाम्रो तले खेतीको बारेमा रहेको कारणले गर्दाखेरि अब म बिच तलाको खेतीको बारेमा कुरा गरिरहेको छु। सबैभन्दा यो बिच तलाको के खेती गर्न सकिन्छ भन्दाखेरि यो कफी खेती चाहिँ कुनै पनि जमिनको आवश्यकता पर्दैन कफी खेती गर्नको लागि। यसको मतलब यो हो कि रुख बिरुवाहरू भएको भित्र कफी खेती गर्न सकिन्छ। र कफी खेती गर्दाखेरि मैले यहाँ माथिल्लो तलाको खेतीको बारेमा कुरा गरेँ, जसमा एभोकाडो, पार्किया, अम्बा, बडर, टाँकी, सजीवन, मेकेडेमिया नटको कुराहरू गरेँ। कतिपय मानिसहरूले सुन्तला, केरा जस्तो चाहिँ फलफुल बालीहरूभित्र पनि कफी खेती गरेर आम्दानी लिएको हामीले जानेका छौँ, बुझेका छौँ। तर केरा खेतीभित्र गरिएको कफीमा धेरै ठुलो नोक्सानी भएको त्यो पनि हामीले देखेका छौँ। सुन्तलाभित्र कफी खेती गर्न सकिन्छ, तर यसको केही एउटा निश्चित थोरै भूभाग मात्र देखिन्छ। त्यसो भएको हुनाले एभोकाडो, पार्किया, अम्बा, बडहर, टाँकी, सजिवन, मेकेडेमिया नटको बारेमा यसको चाहिँ धेरै पार्ट, धेरै भूभागहरू छ र मेकेडेमिया नट चाहिँ एकदमै उच्च मूल्य आउने बाली हो। र खास गरी भन्ने हो भने यो मेकेडेमिया नट रोपेको ठाउँमा कफी खेती गर्न सकिन्छ। तर कसरी गर्नु पर्यो भन्दाखेरि मेकेडेमिया नट चाहिँ हुर्किसकेको अवस्थामा त्यसभित्र कफी खेती गर्नुपर्छ। त्यसै गरी सजीवन सबैभन्दा सजीवन र पार्की एकदमै छिटो बढ्ने रुखहरू हुन्। यिनीहरू हुर्किसकेपछि त्यसभित्र कफीहरू लगाइदियो भने यसबाट चाहिँ नाइट्रोजनको मात्रा, मलको मात्रा पनि दिइराख्नु पर्दैन कफीहरूलाई। यिनीहरूले नै प्रदान गर्ने भएको कारणले गर्दाखेरि पार्किया, सजीवन जस्तो वस्तु, कृषि वस्तुहरू, बालीहरू लगाएर त्यो भित्र चाहिँ कफी खेती गर्न सकिन्छ। अब कफीको त्यो भित्र नर्सरी गर्न सकिन्छ भने अर्को कफी खेती गर्न सकिन्छ। र यो बिचको तलको मैले कुरा गरेँ, त्यसपछि बाँकी रह्यो अब सबैभन्दा मुनिको तल, त्यो भनेको चाहिँ हामी जो रुखहरू ठुलो हुन्छ, जस्तो एभोकाडोको रुख ठुलो हुन्छ, पार्कियाको रुख ठुलो हुन्छ, सजीवनको रुख ठुलो हुन्छ, टाँकीको रुख ठुलो हुन्छ, बडहरको रुख ठुलो हुन्छ, अम्बको रुख ठुलो हुन्छ, मेकेडेमिया नटको रुख ठुलो हुन्छ भने त्यो रुखमा हामीले मरिच लगाइदिन सक्छौँ, मरिच खेती गर्न सकिन्छ। हो, यही हो, एउटै जमिनमा तिन तहको खेती, तिन खालका खेती गर्न सकिने एउटा जुन एउटा त्यो तरिका छ, त्यसलाई भनिन्छ तले खेती। र अनि कतिपय ठाउँहरूमा जस्तो कि घामै नचाहिने खालको, अब माथि एकदमै सेफ भएको घाम नचाहिने खालका जडीबुटीहरू छन्। हो, त्यो जडीबुटीहरूको बारेमा चाहिँ हामीले अध्ययन गरिरहेछौँ। हामी निरन्तर यो अध्ययन अनुसन्धानमा पनि लागिरहेको छौँ र तपाईँहरूलाई यस्ता खालका अनुसन्धानहरू, अध्ययनहरू लिएर तपाईँहरूलाई चाहिँ हामी यो ती तले खेतीको बारेमा हामी विस्तृत जानकारी गराउँदै जाने हाम्रो उद्देश्य हो। यो जीवन राई एग्रिकल्चरले चाहिँ नेपालमा खेती प्रणालीहरूको विकास कसरी गर्ने र यसको बारेमा कसरी खोज अनुसन्धान गर्ने र यसलाई सामान्यभन्दा सामान्य किसानहरूमा कसरी पुर्याउने भन्ने उद्देश्य नै हो। र यसका लागि चाहिँ किसानहरूले यो कुराहरू बुझिदिनु भयो भने यसबाट के कामहरू गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ यसले चाहिँ कृषि पर्यटनलाई पनि असाध्यै महत्त्वपूर्ण रूपमा सहयोग पुर्याउन सक्छ र यो चाहिँ कृषि पर्यटनका लागि एकदमै महत्त्वपूर्ण विषय हुन सक्छ भन्ने हाम्रो ठम्मै छ। र यदि तपाईँहरूलाई यसमा केही कन्फ्युजन भयो भने जीवन र एग्रिकल्चरलाई तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सबैभन्दा कन्फ्युजन भयो र केही कुरा बुझ्नु पऱ्यो भने यो जीवन र एग्रिकल्चरमा चाहिँ कमेन्ट गर्नुहोला। त्यसपछि तपाईँहरूलाई मनपर्छ, यो भिडियोलाई एकदम मन पर्यो, यो युट्युब च्यानललाई मन पर्यो भने चाहिँ तपाईँहरूले सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति मैले चाहिँ यो अनुरोध गरेँ। बाँकी कुरा यो जीवन र एग्रिकल्चरमा नियमित रूपमा यस्तै खालको भिडियोहरू पस्कने हाम्रो जमर्को सधैँ रहिरहनेछ। र खास गरी नेपालको 77वटा जिल्ला कृषि पर्यटन अभियान लिएर घुम्ने व्यक्ति जीवन राई एग्रिकल्चरको तर्फबाट म तपाईँहरू सबैबाट बिदा हुँदै अर्को भिडियो, यस्तै महत्त्वपूर्ण खालको अर्को भिडियो चाहिँ लिएर भेट गर्ने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।